अहिले धेरै राजनीतिक चलखेलहरू पहाडमा हुँदैछ। त्यो मध्ये एक ग्रुपले भन्छ पिपिएस, अर्को ग्रुपले कुनै के हाबी जाबी। अहिले एक ग्रुप छ जसले सिक्किम र दार्जिलिङसँग मिलाइदिनु पनि भन्छ। सुन्नु भएको छ होला नि है, दार्जिलिङ चाहिँ सिक्किमसँग मिलाइदिनुपर्छ भन्छ। अब उता सिक्किम ट्याक्कै मान्दैन, फेरि सुन्यो कि रिसाउनु थालिहाल्छ सिक्किम। सिक्किम चाहिँ बेहुला अरे कि हामी चाहिँ बेहुली अरे। बेहुली चाहिँ जान्छु कि जान्छु भन्दैछ, बेहुलाले चाहिँ लादिनँ कि लादिनँ भन्दैछ। यो पनि साह्रै बेहुलाले लादिनँ भन्दा साह्रै चम्केर जान्छु कि जान्छु भन्नु हुँदैन, छाडी भन्छ त्यस्तो। त्यस्तो पनि काम गर्नु हुँदैन। तर अब सोच्नुपर्छ किन चाहिँ लादिनँ भन्दैछ बेहुलाले। बेहुलाले किन बेहुली लाँदैछु भन्दाखेरि चाहिँ अब चिटिक्क परेको बान्की परेको छ भने त टाढैबाट देख्दा लगिहाल्छ नि बेहुलाले। डन्ठीफोरै डन्ठीफोर परेको छ भने त कहाँ लान्छ अन्त? र आन्दोलनै आन्दोलन गरेर पहाडलाई यति बिना समस्यामा हालेको छौँ। यो पहाड दार्जिलिङ बेहुली चाहिँ डन्ठीफोरै डन्ठीफोर भएको जस्तो भएको छ आन्दोलनले। यसलाई चाहिँ डन्ठीफोर फुटाएर लिपलाप पारेर चिटिक्क भएको बेहुली बनाउने काम चाहिँ अनित थापा दाजु र उहाँको टिमले गर्दैछ। यसको निम्ति तपाईँहरू राइट ट्र्याकमा हुनुहुन्छ। हामी चिटिक्कै भयौँ, सबै समस्या समाधान भयो भने त के को सिक्किम दुनियाँले लान्छ नि हामीलाई। तर चिटिक्कै हुनु पर्यो नि त। डन्ठीफोरै डन्ठीफोर भएर चाहिँ तम्सी बस्नु हुँदैन, चम्केको भन्छ त्यसलाई चाहिँ।